On this.
BBC Nepali सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा नीतिगत कमजोरी सच्याएर राजस्व लक्ष्य बमोजिम हासिल गर्ने अर्थमन्त्रीको आशा,
जुन हामीले सुधार गरेका छौँ त्यसले उल्लेख्य मात्रामा राजस्व बढ्छ, आउँदो वर्ष उठाउँछौँ कि।
भोलिबाट हुने प्रधानमन्त्रीको भारत भ्रमणमा कस्ता मुद्दाहरूमा संवाद हुनेछन्?
पाइपलाइन विस्तारका कुराहरू, वाणिज्यका कुराहरू, यी सबै कुराहरू नेपाल भारत संवादका सन्दर्भमा राखिनेछ।
परराष्ट्र मन्त्री एनपी साउदसँग कुराकानी र राजधानी मस्कोमा भएका ड्रोन हमलाका निम्ति युक्रेन दोषी भएको रुसको भनाई। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। आर्टिफिसियल इन्टेलिजेन्स एआईका अगुवा विज्ञहरूले प्रविधि मानव अस्तित्वको निम्ति खतरा बन्न सक्ने चेतावनी दिएका छन्। च्याट जीपीटीका सर्जक र गुगलको डिप माइन्डका संस्थापक सहितको समूहका भनाइमा एआईलाई त्यति नै गम्भीर ढङ्गले लिनुपर्छ जति विश्वव्यापी महामारी र परमाणु युद्धले निम्त्याउने जोखिमलाई लिइन्छ। अमेरिकी समूह सेन्टर फर एआई सेफ्टीको वेबसाइटमा राखिएको शक्तिशाली एउटा वाक्यमा भनिएको छ, प्रविधि अस्त्रको रूपमा प्रयोग हुन सक्छ। औषधि पत्ता लगाउने उपाय रासायनिक हतियार बनाउन प्रयोग हुने गरेको विषयलाई उसले उदाहरणको रूपमा प्रस्तुत गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मस्कोभरि हवाई प्रतिरक्षा प्रणाली सुदृढ तुल्याउने प्रण गरेका छन्। रुसले युक्रेनमा अतिक्रमण गरे यताकै ठूलो ड्रोन आक्रमण भएपछि उनले त्यस्तो घोषणा गरेका हुन्। हमलामा 2 जना घाइते भएका थिए। पुटिनको पार्टीका सांसदहरूले थप आक्रमणहरू हुन सक्ने चेतावनी दिएका छन्। मस्कोबाट बीबीसीका स्टिभ रोजनबर्ग भन्छन्,
The Defense Ministry claimed that Ukraine targeted the Russian capital with 8
रक्षा मन्त्रालयले 8वटा ड्रोन मार्फत रुसी राजधानीलाई युक्रेनले निशाना बनाएको दावी गरेको छ अनि सबैलाई झारिदिएको उसले बताएको छ। अवस्था नियन्त्रणमा रहेको अधिकारीहरूले बताएका छन्। युक्रेनले ती ड्रोन आक्रमणहरूमा आफ्नो संलग्नता अस्वीकार गरेको छ, तर युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका एकजना प्रवक्ताले त्यो हेरेर आफूहरू प्रसन्न भएको टिप्पणी गरेका छन्। अमेरिकाको यहुदी समुदायमाथि अहिलेसम्मकै घातक आक्रमण गरेको अभियोगमा एकजना पुरुष विरुद्धको सुनवाई सुरु भएको छ। रोबर्ट बोवर्जमाथि घृणा अपराध लगायतका 63वटा अभियोग लगाइएको छ। त्यसबापत उनलाई मृत्युदण्ड हुन सक्छ। सन् 2018मा पिट्सबर्ग स्थित ट्री अफ लाइफ सेनेगगमा बसात प्रार्थना भइरहेका बेला उनले आक्रमण गरेको र त्यसमा 11 जना मारिनुका साथै 7 जना घाइते भएको आरोप उनीमाथि छ। चीनको भूभाग मकाउमा एउटा नयाँ राष्ट्रिय सुरक्षा कानून लागू भएको छ। त्यसले बेजिङको कुनै पनि खालको विरोधीलाई दिने दण्ड बढाइदिएको छ र विदेशी हस्तक्षेपलाई निशाना बनाएको छ। मकाउ सरकारले कानूनमा गरिएको परिवर्तनहरूमा मुख्य भूमि चीन र हङकङको कानूनसँग एकरूपता ल्याइएको बताएको छ, जहाँ राजनीतिक असन्तोषका बीच बेजिङले कडा नियन्त्रण गरेको छ। आलोचकहरू भन्छन्, मकाउमा लागू गरिएको नयाँ कानूनले नागरिकको अधिकार र स्वतन्त्रतामा गम्भीर नियन्त्रण गर्दछ। र थाइल्यान्डमा यही महिना भएको चुनावमा चमत्कारिक विजयी भएको विपक्षी दलका नेताले प्रधानमन्त्री बन्ने आफ्नो योजना तुहिए पनि त्यहाँको राज संस्थाको शक्तिमा परिवर्तन गर्ने विवादास्पद आफ्नो योजनाबाट आफू पछि नहट्ने बताएका छन्। मुभ फरवार्ड पार्टीका नेता पिता लिमजारोनरात दोस्रो ठूलो दलसँग गठबन्धनको वार्तामा छन्। सेना बहुल थाइल्यान्ड सिनेटका कैयौंले राजाको आलोचनालाई अपराध ठहर्याउने राज संस्था सम्बन्धी कानूनमा सुधार गर्ने उनको अभियानको विरोध गरेका छन्। तर विपक्षी नेता पिताले त्यसो गर्ने भनी आफूले जनतासँग बाचा गरेको र आफूले त्यसलाई कायम राख्ने बीबीसीलाई दिएको अन्तर्वार्तामा बताएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। नीतिगत कमजोरीहरू सच्याइएकाले आगामी आर्थिक वर्षमा लक्ष्य अनुरूप नै राजस्व उठ्ने अर्थमन्त्री प्रकाश शरण महतले बताएका छन्। सरकारले बजेटमा राजस्व उठ्तीको महत्वाकांक्षी लक्ष्य राखेको भनेर कतिपयले आलोचना गर्दै गर्दा उनले उक्त लक्ष्य हासिल हुने गरी अर्थतन्त्र चलायमान बनाउने नीति अङ्गीकार गरेको बताए। उनले बजेट कार्यान्वयनबारे सबैलाई विश्वस्त हुन पनि आग्रह गरेका छन्। एक रिपोर्ट।
अहिले अर्थतन्त्र सुस्त हुनका एउटा मुख्य कारण राजस्व सङ्कलनमा आएको निराशाजनक ह्रास भएको धेरैले बताउँदै आएका छन्। गत वर्षको बजेटमा 12.5 खर्ब रुपैयाँ राजस्व उठाउने भनिएकोमा करिब 11.5 खर्ब मात्र उठ्न सक्ने अर्थमन्त्रीले बताएका छन्। जबकि मंगलबारसम्म जम्माजम्मी 8 खर्ब 30 अर्ब रुपियाँ जति मात्र राजस्व उठेको सरकारी आँकडा रहेको छ। माघमा मन्दी आएकाले आयात हुन नसकेको अनि त्यसका कारण राजस्व ह्वात्तै घटेको बताइने गरेको छ। तर उक्त अवस्थामा तत्काल कुनै तात्विक परिवर्तन आइहाल्ने छाँट नदेखिँदा नदेखिँदै पनि अर्थमन्त्री महतले सोमबार प्रस्तुत गरेको बजेटमा 12 खर्ब 48 अर्ब राजस्व उठ्ने अनुमान गरिएको छ। त्यसलाई धेरैले महत्वाकांक्षी भनिरहेका बेला मन्त्री महतले भने बचाउ गर्दै यस्ता तर्क दिएका छन्।
राजस्व अवश्य पनि अहिलेको यो वर्षको उसलाई हेऱ्यो भने उठ्न सक्दैन भनेर भन्न सकिने हो। तर जुन हामीले सुधार गरेका छौँ, पोलिसी लेभलको लुपहोल्सदेखि लिएर त्यसलाई हटाएर ऱ्यासनलाइज गरेका छौँ, त्यसले उल्लेख्य मात्रामा राजस्व बढ्छ। आउँदो वर्षमा उठाउँछौँ कि उठाउने गरेर चाहिँ हामी काम गर्छौँ। वास्तविकता के हो भने हामीले इन्डिभिजुअल कसैलाई चाहिँ यो लुपहोल्स दिएर चाहिँ फाइदा पुर्याउने र समग्र बिजनेस चाहिँ बिग्रिने नदिने किसिमले चाहिँ हामीले चाहिँ काम गरेका छौँ।
बजेटबारे आयोजित पत्रकार सम्मेलनमा जवाफ दिँदै उनले तलब भत्ता नै खुवाउन नसक्ने गरी सरकार अप्ठ्यारोमा परेको भन्ने चर्चालाई उडन्ते गफको संज्ञा दिए। यसअघिको बजेट निर्माणका क्रममा करका दरहरू निश्चित समूहको स्वार्थवश हेरफेर गरिएका जस्ता गम्भीर आरोप लागेका थिए। सायद तिनैतर्फ लक्षित गर्दै अर्थमन्त्रीले आफूले कसैलाई व्यक्तिगत फाइदा हुने काम नगरेको स्पष्टोक्ति दिएका थिए।
यो कुनै अरू कसैलाई पनि व्यक्तिगत रूपमा कुनै बिजनेस व्यवसायलाई इन्टरटेन गर्ने यहाँ सबै हुनुहुन्छ साँची, मैले कसरी काम गर्नुभएको छ भन्ने, काहीँ मैले यसलाई फेभर गर भने कसैले चाहिँ मलाई भन्दै म अहिले छोडेर हिँड्छु, त्यसरी मैले काम गरेको छु।
पत्रकार सम्मेलनमा उनलाई कतिपय पत्रकारहरूले सांसदहरूलाई निर्वाचन क्षेत्रमा विकास गर्न 5 करोड रुपैयाँका दरले छुट्याइएको प्रावधानबारे प्रश्न गरेका थिए। विगतमा जथाभावी खर्च भएको, अनियमितता भएको अनि परिणाममुखी हुन नसकेको भनेर आलोचित त्यस्ता प्रावधानलाई पुनर्स्थापित गर्नुका कारणबारे मन्त्री महतले यसो भने।
यो कुनै चाहिँ के छ भने यो बाँड्ने सांसदले खल्तीमा हाल्ने पैसा होइन, उहाँले सिफारिस गर्ने मात्रै। 1 करोड भनेको छ कम्ती, त्यो ठेक्का लाग्छ, तपाईँहरू सबैलाई थाहा छ। ठेक्का कसले लाउँछ? आफूले लाउँछ ठेक्का, त्यो त सम्बन्धित मन्त्रालयबाटै हुन्छ।
उक्त कार्यक्रमका निम्ति बजेटमा 8 अर्ब 25 करोड रुपैयाँ छुट्याइएको छ। उनले आगामी दिनमा वित्तीय तथा मौद्रिक नीतिको सामञ्जस्यताका आधारमा बजेटको कार्यान्वयन गर्दै अर्थतन्त्र गतिशील बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। अब अर्को प्रसङ्ग। परराष्ट्र मन्त्री एनपी साउदले भोलिबाट हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणबाट दुई देशबीचको सम्बन्ध थप प्रगाढ हुने विश्वास व्यक्त गरेका छन्। भ्रमणका क्रममा हुने द्विपक्षीय वार्ताका विषयवस्तुबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा मन्त्री साउदले त्यस्तो बताएका हुन्। उनका अनुसार दुई देशबीच महत्त्वपूर्ण सहमतिहरू हुनेछन्। गत मङ्सिरमा भएको आम चुनावपछि बनेको सरकार प्रमुखको रूपमा प्रचण्डको यो पहिलो विदेश भ्रमण हो। नेपालमा नयाँ प्रधानमन्त्री बनेको केही समयभित्रै भारतको भ्रमण गर्ने प्रचलन जस्तो देखिन्छ। तर भारतीय प्रधानमन्त्रीको विदेश भ्रमण, त्यहाँको प्रान्तीय चुनाव अनि नेपालमा बजेट प्रस्तुत गर्नुपर्ने लगायतका कामले गर्दा प्रचण्डको भ्रमण केही ढिला भएको बताइएको छ। यसै सिलसिलामा साथी फणिन्द्र दाहालले परराष्ट्रमन्त्री साउदलाई सम्पर्क गरी प्रधानमन्त्रीको भारत भ्रमणमा नेपालले उठाउने मुख्य मुद्दा के हुन् भनी सोधेका थिए।
नेपालका दुई तीनवटा महत्त्वपूर्ण मुद्दाहरू छन्। एउटा त चाहिँ हामी नेपाल र भारतको बीचमा जुन ट्रान्जिट ट्रिटी रहिआएको छ र त्यसको नवीकरण गर्न थापी छ, यो नवीकरण समयमा होस् भन्ने कुराका प्रति संवेदनशील छौँ र यो एजेन्डा नेपालका तर्फबाट उठाइनेछ। त्यसै गरेर विद्युत उत्पादनको क्षेत्रमा नेपाल र भारतको बीचमा कतिपय ठाउँमा संयुक्त लगानी छ, कतिपय ठाउँमा भारतीय लगानीमा पनि आयोजनाहरू बनेका छन्, कतिपय बहुपक्षीय लगानीमा पनि आयोजनाहरू बनेका छन्। यी आयोजनाहरूबाट उत्पादित विद्युत भारतमा बिक्री हुने वातावरण पाइनुपर्छ। भारत चाहिँ त्यसको लागि एउटा ठुलो खरिदारका रूपमा पनि रहिआएको छ। भारतले हाम्रो विद्युत खरिद गरोस् भन्ने बारेमा पनि हामी छलफल र कुराकानी गरिरहेका छौँ र यसरी खरिद गर्दाखेरि हाम्रो उत्पादित विद्युत लङ टर्म पावर डिलको आधारमा, पावर पर्चेज डिलको आधारमा व्यापार हुन सक्यो भने व्यापारमा स्थिरता आउनेछ र लगानी मैत्री वातावरण पनि बन्न सक्ने अवस्था देखिएको छ। यो कुरो पनि महत्त्वपूर्ण कुराकै रूपमा लिएका छौँ। एभिएसनको सन्दर्भमा नेपालको एयर रुट त्यो सिमरा भएर मात्रै आउँदाखेरि त्यो धेरै ज्यादा व्यस्त छ। त्यसको ठाउँमा अरू वैकल्पिक एयर रुटहरू भएका खण्डमा चाहिँ हामीलाई सजिलो हुन्छ भन्ने हाम्रो सरोकार पनि भारत पक्षमा चाहिँ हामीले राख्दै आएका छौँ।
अन्य पनि धेरै कुराहरू छन्, पाइपलाइन विस्तारका कुराहरू, वाणिज्यका कुराहरू, कृषि सम्बन्धी मुद्दाहरू, यी सबै कुराहरू नेपाल भारत संवादका सन्दर्भमा राखिनेछ।
तपाईँले जुन यो ट्रान्जिट ट्रिटी अर्थात् पारगमन सम्बन्धी सन्धिको कुरा गर्नुभयो, त्यो चाहिँ सरकारको सोच जस्ताको तस्तै रिन्यू गर्ने भन्ने छ कि त्यसमा अब केही समयानुकूल चेन्ज गर्नुपर्छ भन्ने छ?
त्यो ट्रिटीका बारेमा 2019मा नै केही सहमति दुईटै पक्षका बीचमा भइसकेको छ। हामी चाहन्छौँ कि परिमार्जित स्वरूपमा त्यो ट्रिटी अगाडि बढोस्। त्यसमा भारत पनि सहमत भइसकेको अवस्था छ।
प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग भेट्ने भन्ने कार्यक्रम जुन 1 तारिकको लागि तय भएको रहेछ। यहाँ चाहिँ संसदमा पनि यो सीमाको कुरा, प्रबुद्ध समूहहरूको प्रतिवेदन ग्रहण गर्ने कुराहरू अघि बढाउनु पर्यो भन्ने आवाजहरू उठिरहेको छ। त्यो विषयमा त्यति बेला केही छलफल हुन्छ?
सीमाको साथसाथै अन्य सबै मुद्दाहरूका बारेमा धेरै पहिलेदेखि नै वार्ता संवाद र छलफलबाट यी समस्याको समाधान गर्ने भन्ने नेपाल सरकारको नीति रहिआएको छ। यो बीचमा हामीले चाहिँ नेपालको सीमा विवादका सन्दर्भमा दुईटै देशका समितिहरूले विभिन्न तहमा चाहिँ काम गरिराखेको अवस्था छ र यसरी काम गर्दै जाँदाखेरि कतिपय ठाउँमा सहमति भइसकेको छ र कतिपय ठाउँमा सहमतिको नजिक पुगेको अवस्था पनि छ। हामी वार्ता छलफलकै प्रक्रियाबाट यसलाई टुङ्ग्याउनु पर्छ भन्ने मान्यता राख्दछौँ र यो कुराका बारेमा यही दृष्टिकोण लिएर हामी अगाडि बढ्नेछौँ।
अनि इपिजीको प्रतिवेदनको चाहिँ जुन विपक्षी दलले उठाइरहेछ त्यसबारे?
दुईटै देशको प्रबुद्ध टोलीले, समूहले एउटा रिपोर्ट दिएको छ। त्यो रिपोर्ट कार्यान्वयनको बारेमा अहिलेसम्म दुई पक्षको बीचमा छलफल कुराकानी भए पनि त्यो रिपोर्टलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ कार्यान्वयन गर्न सकिएको छैन। यो रिपोर्ट दुईटै पक्षले कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका खण्डमा मात्रै कार्यान्वयन हुन सक्छ र नेपाल चाहिँ आफू त्यो रिपोर्ट कार्यान्वयन गर्ने बारेमा चाहिँ सकारात्मक छ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु।
अनि धेरैजनाले यो पछिल्लो वर्षहरूमा नेपाल र भारत बीच आर्थिक र अन्य विकासको विषयहरूमा चाहिँ छलफलहरू हुने तर कार्यान्वयन पक्ष अलिकति फितलो छ भन्ने खालको कुराहरू पनि उठाउँछन्। त्यो विषय पनि नेपालको प्राथमिकताको मुद्दा हुन्छ यो भ्रमणमा?
नेपाल भारतको बीचमा विकास सम्बन्धमा धेरै सहमतिहरू, सम्झौताहरू भएका छन् र कतिपय प्रतिफल मूलक किसिमले अगाडि बढेका पनि छन्। कतिपय आयोजनाहरूमा हामीले चाहे जस्तो परिणाम प्रतिफल प्राप्त गर्न सकेका छैनौँ, ढिलाइ भएको छ। यस्ता किसिमका ढिलाइहरू दुवै पक्षबाट हुने गरेका छन् र यसको कार्यान्वयनमा दुवै पक्षले अलिकति सकारात्मक भएर दुवै पक्षले तदारुकता देखाएर अगाडि बढ्नुपर्छ।
अन्तिममा मन्त्रीज्यू, भारतको तर्फबाट चाहिँ यो गोर्खा भर्तीको विषय पनि पछिल्लो समयदेखि उठाइएको छ। उनीहरूको एउटा नयाँ अग्निपथ भन्ने स्किम अनुसार भर्ना प्रक्रिया अघि बढेको छ। त्यो बारेमा उनीहरूले नेपाल सरकारको धारणा मागेको भन्ने बुझिन्छ। योपालि त्यस्तो केही छलफल हुन्छ यो विषयमा?
मेरो तहमा त्यस्तो औपचारिक छलफल अहिलेसम्म सुरु भएको छैन। यो कुरा चाहिँ कुनै पक्षबाट मकहाँ चाहिँ आइपुगेको छैन। हाम्रो सैनिकहरू विगतदेखि नै भर्ती हुँदै आएका छन्। यसको बारेमा अफिसियल एजेन्डा आइसकेका छैन, बनिसकेका छैन। त्यो बनिसकेपछि मात्रै सरकारले दृष्टिकोण बनाउँछ।
उनी थिए परराष्ट्र मन्त्री एनपी साउद, साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। मस्कोमा सबेरै गरिएका ड्रोन हमलाका निम्ति रुसले युक्रेनलाई दोष लगाएको छ। युक्रेनले आफूले हमला गराएको अस्वीकार गरेको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ अशोक दाहालबाट।
रुसले आक्रमणमा प्रयोग गरिएका 8वटा ड्रोनहरू आफ्नो हवाई प्रतिरक्षा प्रणालीले खसालिदिएको दावी गरेको छ। युक्रेनमाथि हालैका साताहरूमा गरिएका आक्रमणको बदलामा यस्तो हमला गरिएको क्रेमलिनको दावी छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सर्वसाधारणहरूमाथि निशाना बनाएर ड्रोन हमला भएको बताएका छन्। आफ्नो देशको हवाई प्रतिरक्षा प्रणालीले सन्तोषजनक काम गरेको भन्दै उनले राजधानीमा त्यसलाई थप मजबुत बनाइने बताए। रुसी टेलिभिजनसँग बोल्दै उनले युक्रेनले रुसलाई डर देखाउन खोजेको आरोप लगाए। पछिल्लो ड्रोन हमला मस्को लक्षित दोस्रो आक्रमण हो। यसअघि यही महिनाको सुरुमा पनि क्रेमलिनमा ड्रोन हमला भएको थियो। रुसको विदेश मन्त्रालयले उसकै शब्दमा ड्रोन हमलाको सम्भव भएसम्म कडा प्रतिवाद गर्ने चेतावनी दिएको छ। रुसको रक्षा मन्त्रालयले पनि किएभले आतंकवादी हमला गरेको आरोप लगाएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।